Namaste and welcome to Call Kantipur. Yes, you guys are watching us live and you have been watching Kantipur Television live. As a सम्पूर्ण कार्यक्रम दिनभरि सायद यहाँले लाइभ प्रसारण हेरिरहनु भएको छ and that is all true from हाम्रो पशुपतिनाथ टेम्पलबाट। यहाँले हेर्नुहोस्, this is Mister Jo at your service र पक्कै पनि हामी फेरि लाइभमा जाने नै छौँ एन्ड मेरो सहकर्मी साथी Nilam, she is there in Pashupati. So Nilam will connect to Nilam in a while, but definitely जो जो घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, आज जसले कान्तिपुर टेलिभिजन हेर्नुभयो, निकै कतिजना सायद पशुपति मन्दिर धाउनु भ्याउनु भएन होला, दर्शनको लागि पुग्न सफल हुनु भएन होला, तर आज घर बसेर हेर्दै हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ होला because you guys got to see Pashupati. र यतिखेर पनि यहाँबाट पशुपतिको दर्शन चाहिँ हुन्छ नै, अब भित्र पुरै दर्शन नभए पनि you can still see त्यहाँनिर गेटमा देख्न सक्नुहुन्छ so many people there. Nilam ready हुँदैछ ल ल भन्दै, हामी फेरि निलमले मेकअप गरेर चटला रेडी हुँदैछ and Nilam is quite ready. So guys, do you want me to connect to Nilam? र we can ask Nilam like के भइरहेछ, कस्तो भइरहेछ भन्नुहुन्छ। So even I missed today. I too have not been to Pashupati. आज म पनि कामको व्यस्तताको कारणले गर्दाखेरि पशुपति जान पाइनँ and since many of you guys watching Call Kantipur right now, you guys too might have not been able to go to Pashupati. विभिन्न सहरबाट हुनुहुन्छ, काठमाडौँमा जो जो हुनुहुन्थ्यो धेरै जानुभयो होला, but aside than that, this section is also for our people of Call Kantipur, यहाँहरूको लागि पनि हो। So yes, you guys get connected to the show and केही प्रश्नहरू छन् जुन चाहिँ प्रश्न निलमलाई सोध भने तपाईँ मलाई भन्न चाहनुहुन्छ भने चाहिँ do write to me on my Facebook page. Meanwhile, like Nilam is there, she is talking. म त्यतिखेर चाहिँ अरू प्रश्नहरू निकाल्छु यहाँको र त्यसपछि पक्कै पनि तपाईँको प्रश्न म चाहिँ निलमलाई राख्ने पनि छु and we'll get to know more about Pashupati. र अहिले हेर्नुहुन्छ भने मान्छेको भिड पनि निकै नै छ। सो तर one good thing is that एकदमै म्यानेज गरिएको छ पशुपतिलाई आज र त्यही अनुसार जो जो दर्शन गर्न जानुभएको छ सबैजनाले सहज तरिकाले दर्शन गर्न पाउनु भएको छ। And I think it was expected about 1.3 million or 10, I think it was 1.3 million people to visit Pashupati आज। So धेरैजनाले भिजिट गर्नुभयो होला र हिजो म बेलुका I went home very late yesterday, I had some things to do. 2:30-3 बजे घर फर्किँदाखेरि पनि पशुपति एरियाबाट फर्किँदाखेरि पनि I could see lot of people going पशुपतितिर हुन्छ नि। म बानेश्वर हुँदै यता अर्को बानेश्वरपट्टिबाट गइराख्दाखेरि पनि I was shocked to see कति धेरै मान्छेहरू 2:30-3 बजीदेखि हुन्छ नि उठेर गौशालातिर लाग्दै हुनुहुन्थ्यो। सो शिव भगवान्को लागि भनेपछि धेरै कुरा पनि गरिन्छ र अघि स वान पर्सन लाइक बाबाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै ज्ञानी गुरु हुनुहुन्थ्यो र त्यो गुरुजीले पनि धेरै कुरा बताइरहनु भएको थियो, शिवरात्रिको कुरादेखि लिएर के कसरी सेलिब्रेट गरिन्छ, पूजापाठको कुरादेखि लिएर विभिन्न कुरा, योगको कुरादेखि लिएर जुन जुन कुरा कनेक्टेड हुन्छन् ती सबै कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। So I'm sure you guys got some knowledge. र at the same time I would also want address आज नेपाल सैनिक दिवस पनि रहेको छ। सो नेपाल आर्मीलाई पनि बिर्सिन सकिन्न आजको दिनमा, धेरैजना आर्मीहरू त्यतिखेर पशुपतिमा नै हुनुहुन्छ, उहाँले निकै नै सहयोग पनि गरिरहनु भएको छ। And I would also like to thank all the volunteers र पशुपति विकास बोर्डमा काम गर्ने विभिन्न मेम्बर्सहरू जो सबैजना चाहिँ त्यतिखेर यो सुविधा दिइरहनु भएको छ, उहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। एन्ड नेपाल आर्मी डेफिनेटली महाशिवरात्रिको दिन चाहिँ नेपाल सैनिक दिवस पनि मनाउने गरिन्छ हुन्छ नि। So while I was coming here to work, अघि म कति 3, 3:30, I think it was around 3, 3:15 त्यतिखेर ठ्याक्कै राष्ट्रपति पनि निस्किरहनु भएको थियो। And many of you guys must have seen the parade in Tundikhel. टुँडिखेलको army सेक्सनपट्टि यहाँले आज जानुभयो हेर्नुभयो भने चाहिँ you can C आर्मीको मार्च देख्न सक्नुहुन्छ, आर्मीको ब्यान्ड देख्न सक्नुहुन्छ, आर्मी अर्केस्ट्रा पनि त्यहाँ भइरहेको हुन्छ, मार्च भइरहेको हुन्छ, तोप पड्काइन्छ हुन्छ नि। So lot of things happening there. So it's really fun to see. So a big salute to all the Nepalese army, Nepali आर्मीहरू जहाँ जहाँ हुनुहुन्छ विश्वभरि जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकचोटि चाहिँ हाम्रो सलाम चाहिँ बन्छ। सो my साइडबाट एक बिग सलाम टु our Nepali army. र also another thing that I can address today is as a World Radio Day पनि रहेको छ। युनेस्कोले चाहिँ I think they started addressing this day as World Radio Day from the year 2011. So 2011 सालबाट चाहिँ वर्ल्ड रेडियो डे चाहिँ फेब्रुअरी 13 तारिक गर्ने भनेर निर्णय गरिएको थियो र हरेक वर्ष केही न केही थिम हुन्छ भने यसपालि रेडियो दिवसको थिम चाहिँ रहेको छ वर्ल्ड रेडियो चाहिँ it's World Radio 2018 plus radio and sports. So this year radio has been trying to connect with the sports as well. So they do think that radio is one medium through which sports has been connected over the years. Sports मात्र नभइकन न्युज सबै कुरा, तर यो वर्ष चाहिँ रेडियोले चाहिँ अलिकति धेरै नै स्पोर्ट्सलाई प्रमोट गर्ने वा डाइभर्सिटी इन स्पोर्ट्स र जेन्डर इक्वालिटी इन स्पोर्ट्स यी इस्युजहरूलाई चाहिँ अलिकति बेसी फोकस गरेर चाहिँ रेडियोमा कुराकानी गर्ने भन्ने इस्यु चाहिँ रहेको छ यो वर्षको। So guys, if you're a sports person or any RJs listening to me right now, तपाईँ सम्पूर्ण सबैजनालाई चाहिँ World Radio Day, whatever you guys have been doing, you guys are amazing. You guys have been doing an amazing job. र I think we listen to radio every time हुन्छ नि, त्यो समयदेखि अहिलेसम्म रेडियो सुन्दै आएका छौँ। टिभीभन्दा अगाडि रेडियो थियो होइन। So since that time we have essence till now. कहिलेकाहीँ गाडीमा म्युजिक बिग्रियो वा के चल्दैन भने your friend is who? FM radios, right? So तपाईँ कुनै एकदमै रिमोट एरियामा जानुहुन्छ जहाँनिर फोनको रिसेप्सन छैन वा टेलिभिजन्सहरू छैन वा 3G चल्दैन, तपाईँको 2G चल्दैन, तर त्यो ठाउँमा भने रेडियो चाहिँ चलिरहेको हुन्छ र त्यतिखेर तपाईँको साथी को बन्छ? Radio. It gives a lot of informations, entertainment, infotainment, news, everything, different stations of radios and different source of entertainment हुन्छ नि। So radio is all there. So I think we'll be connecting to Neelam very shortly. So guys, घर बसेर कसो कसले कार्यक्रम हेर्दै हुनुहुन्छ, कतिजना जानुभयो त आज पशुपति हेर्नुहोस् त। So I think I might also be taking your calls at the same time. मिल्यो भने म यहाँको कल्स पनि लिनेछु। Our numbers are 5192002 and 5192003. So Archana, are we ready to take calls or are we talking to Neelam next? So yes, we can see Neelam there. She's all ready. So we'll connect to Neelam in a while. So guys, Shivratri definitely धेरैजनालाई थाहा छ होला शिवरात्रिको बारेमा, why it's been celebrated र कसरी सेलिब्रेट गरिन्छ भनेर आज दिउँसोदेखि हेर्नुभयो। So I'm sure you guys know a lot about why, where, how and when. So त्यसै गरी अघि म यहाँ च्यानल आउँदाखेरि पनि I was stopped by few kids on the road. बाटोमा केही बच्चाहरूले रोकिरहेको थियो, but amazing thing was like आज एक ठाउँमा रोकिएँ र I had like 50 or 100 rupees, त्यही पैसा दिए पनि त्यो बच्चालाई। And the amazing thing was जो किड्सहरू हुनुहुन्थ्यो they were like उहाँहरूलाई चाहिँ अलिकति बोल्नु प्रब्लम हुने, so they were like deaf and dumb किड्सहरू र the way they were talking people, asking them for money हुन्छ नि, it was fun to see. But at the same time I got irritated with few people जो जो व्यक्तिहरू त्यो बाटोबाट गइरहनु भएको थियो, जबरजस्ती गाली गरिकन हुन्छ नि, हट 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 भन्दै त्यसो गर्दै गइरहनु भएको थियो। So it is give them a rupees यार, ती बच्चाहरू एक रुपियाँको कसैले एक रुपियाँको कोइन दिइरहनु भएको थियो भने पनि they were very happy, they were not demanding यति चाहिन्छ उति चाहिन्छ भनेर भन्नु पनि भइरहेको थिएन। So I stopped there for a while. I took some videos and I got that video as probably as देखाउनु मिलेन भने त्यो भिडियो म यहाँलाई भोलि देखाउँछु। So I gave them money. So आज जसलाई कल कान्तिपुर हेर्दै हुनुहुन्छ, कतिजनालाई आज रोकियो बाटोमा कतिचोटि त्यो पनि बताउनु। And I was thinking at the same time हुन्छ नि, यो कुरा हेर्दाखेरि चाहिँ के सोचिरहेको थिएँ भने अघि नै if our traffic police played this game कस्तो रमाइलो हुन्थ्यो होला है। बानी पनि छ हाम्रो ट्राफिक पुलिसलाई, खालिबाट के गर्नु पर्थ्यो नि, डोरी त लाउनु पर्थ्यो होइन, त्यसपछि पैसा त I'm sure they would have taken very nicely. लागिरहेको थियो बच्चाहरूलाई ट्रेनिङ पठाउनु पऱ्यो यो कुरामा भने चाहिँ probably you could send this to the traffic police. So guys, whoever traffic police right there, please don't get offended. It was just a joke. So कतिजनाले के के प्रिपेयर गर्दै हुनुहुन्छ त्यो पनि यहाँले मलाई हाम्रो फेसबुक पेजमा लेख्न सक्नुहुन्छ during the commercial break or any time I get to check my phone, I'll definitely see your messages on our page. र भनिहालेँ, केही प्रश्न तपाईँ निलमलाई राख्न चाहनुहुन्छ भने do write to me about that on our Facebook page. र हाम्रो Facebook page is Call Kantipur. So guys, do that. And अहिलेको लागि चाहिँ we are heading on for live. So guys, let's get connected to the live and I'll come back after that. Yeah guys, welcome back after the commercial break. You guys are watching Call Kantipur live with me, Srijal here, and we'll connect to Neelam very soon, very soon. Neelam is there, all prepared to get connected. So guys, do you want to see what Neelam's doing there? Do you want to get more information about Pashupati? So Arjun, can I get connected to Neelam? Okay, Neelam. Hey.
Hello Srijal.
Yes, Neelam, how are you feeling Pashupati basera?
Hello.
Kasto feel bhairacha?
Hello.
Yeah, Neelam, what's up?
Srijal, सुन्यो मलाई?
Yeah, I'm listening to you all clean and clear.
Hello. अहिले म जस्ट मेन गेट अगाडि नै छु होइन, पशुपतिनाथको।
Yeah, I can see that. So,
So as you can see सबै यहाँ भिडभाड, यहाँ हर्षोल्लास या शिवरात्रिको। अनि आज I'm really feeling blessed to host Call Kantipur live from in front of Pashupatinath आज शिवरात्रिको दिनमा।
भाग्य त लिएरै जन्म्या रहेछौ।
सो मेरो एउटा विस पनि पुरा भयो।
भाग्य त लिएरै जन्म्या रहेछौ नि that you got to host Call Kantipur from there.
हो, या, किन भनेपछि अरू बेला त आइन्थ्यो, तर अब कल कान्तिपुर नै होस्ट गर्ने भनेर पशुपतिनाथ क्षेत्रबाट चाहिँ you have to be lucky enough.
Yeah, so did you go inside? भित्र गयो, दर्शन गरिसक्यो कि छैन?
छैन, I'm just अहिले in front of the main gate, पशुपतिनाथको main gate अगाडि नै छु होइन। अब भित्र जान मौका पाएको छैन। Maybe after the show, after the 6 बजेपछि चाहिँ म भित्र जान्छु दर्शनको लागि।
लाइन पनि निकै नै लामो रहेछ होइन? I have seen.
But as they say होइन, आज शिवरात्रिको दिन चाहिँ पशुपति नाथ क्षेत्र एरियामा खुट्टा टेक्न पाए भने पनि एकदमै ठुलो पुण्यको काम हो, किनभने the whole area पशुपतिनाथको एकदमै ठुलो तीर्थस्थल जहाँ चाहिँ अब you can C सबै not just inside country, अब अरू अरू देशबाट पनि भक्तजनहरू आउनु भएको छ। सो त्यही भएर आज चाहिँ अब दर्शन गर्न नपाए पनि just in front of the gate हुन पाएकोमा पनि नै एकदमै म भाग्यशाली ठानिरहेको छु आफूलाई।
Okay, so I'm sure you've met a lot of people there, होइन, धेरैजना। So why don't you connect us someone with Call Kantipur so that I can talk to some people there? र आज गएर तिमीले नयाँ नयाँ कुरा के के सिकेको छौ आज पशुपति गएर?
नयाँ नयाँ कुरा अब आज त्यति सिक्न मौका चाहिँ पाएन, किनभने म आएँ हतार हतार होइन, अनि I have to be ready for the show पनि, त्यही भएर अब त्यस्तो धेरै कुरा सिक्न त पाएको छैन। आफ्टर the so चाहिँ अलिक एकछिन वरपर घुमेर let's see मैले के के नयाँ कुरा चाहिँ सिक्न पाउँछु।
Okay, so how many people do you think have visited so far? हुन्छ नि, आज पशुपति कतिजनाले भिजिट गर्नुभयो जस्तो फिल भएर तिमीलाई?
अघि अब समाचार अनुसार चाहिँ बिहान समाचार हेर्दा चाहिँ 1 लाखभन्दा बढी दर्शकजनहरूले चाहिँ अब पशुपतिनाथको अब यो एरियामा चाहिँ आइपुग्नु भएको छ अरे। अब कतिजना दर्शन गर्न पाउनुभयो भएन, तर अब जुन यो मन्दिर वरपरको जुन भिड छ नि त्यो सबै चाहिँ अब यसो हेर्दा चाहिँ 1 लाखभन्दा बढी नै दर्शक भक्तजनहरू चाहिँ अब यो परिसरमा हुनुहुन्छ भन्ने चाहिँ न्युजको थ्रु चाहिँ मैले थाहा पाएको थिएँ।
अनि तिमीलाई बाबाजीहरूसँग डर लाग्थ्यो, भेटेनौ बाबाजीहरू?
मैले हिजो भने जस्तै छैन, अलि मेरो अलिक साइडमा चाहिँ हुनुहुन्छ बाबाजी, तर उहाँहरू चाहिँ अलिक डिसेन्ट बाबाजीहरू नै हुनुहुन्छ होइन, not like अघोरी बाबा नङ्गा बाबाहरू होइन। उहाँहरू चाहिँ अब एकदमै सबै अब बाबाजीको गेटअपमा हुनुहुन्छ। त्यो you can त्यो कलर वा जुन त्यो बाबाजीको जुन एउटा कलर छ त्यो यलोइस कलर, त्यो कलरको लुगाहरू लगाएर चाहिँ सो अहिले चाहिँ त्यति डर लागेको चाहिँ छैन मलाई चाहिँ।
Why don't you go and ask him something? हुन्छ नि, हामी बाबाजीलाई गएर सोध न, बाबाजी मेरो यसो भाग्य हेरिदिनु, हात हेरिदिनु भनेर सोध न एकचोटि।
बाबाजीलाई।
है, अब मलाई सोध्छौ त?
म हुन्छ अब, तर अब हाम्रो क्यामेराले त्यो एङ्गल मिल्छ कि मिल्दैन?
So how many Babajis have you counted so far, if you have counted होइन? सो अब हामीले एकदमै एक्सट्रिम बाबाजीहरू पनि देखिन्छ होइन, विभिन्न किसिमको सबैजनाको अवतार केही न केही अलि न अलिकति फरक भइ नै रहेको हुन्छ होइन। सो लुगा लाउने पहिरनदेखि लिएर उहाँहरूको बोलीचालदेखि लिएर निकै नै फरक हुन्छ। सबैभन्दा एकदमै डिफ्रेन्ट खालको बाबाजी चाहिँ को देखाएको छौ अहिलेसम्म तिमीले त्यहाँ?
अहिलेसम्म चाहिँ मेरै साइडमा एकजना हुन्छ, एकदमै लामो लामो ड्रेडलक छ उहाँको होइन बाबाजी। उहाँले चाहिँ अब त्यो टाइगर प्रिन्टेड एउटा खास्टो टाइपको ओढ्नु भएको छ। सो अहिलेसम्म हेर्दा चाहिँ उहाँ चाहिँ मलाई अलिक डिफ्रेन्ट लाग्नु भएको छ। अरू चाहिँ अब सबैजना एकदम अलिक डिसेन्ट नै सोबर नै हुनुहुन्छ बाबाजीको क्याटेगोरीमा चाहिँ।
Okay, so Nilam, so far अब यदि धेरैजना मान्छेहरू आउनु भएको छ त्यहाँ, केही एक्सिडेन्ट्सहरू त केही भएको छैन होला आज? किनभने कहिलेकाहीँ कस्तो हुन्छ नि, अब व्रत राखेर आउनुहुन्छ होइन, अनि के दिनभरि केही खानुहुन्न, चोखो खाएर बस्नुहुन्छ, पानी मात्र खाएर व्रत राख्ने पनि धेरैजना हुनुहुन्छ होला। सो I hope त्यहाँ छेउछाउमा हेल्थ शिविरहरूदेखि लिएर फ्री पानीको सुविधाहरू के के छ? लाइक तिमीले दर्शक के अरे सरी जो जो दर्शन गर्न आउनु भएको छ त्यहाँनिर भक्तजनहरूको लागि चाहिँ के के सुविधा उपलब्ध देखाएको छौ तिमीले?
सो आज अस्ति हिजो मैले तिमीलाई भनेको थिएँ, I'm also religious kind of person होइन, मेरो पनि व्रत छ आज शिवरात्रिको।
शिव भन्ने केटा भेटै हुन्छ।
सो त्यही भएर म आउँदा पनि मैले देखिरहेको थिएँ बाटो बाँकी ठाउँ ठाउँमा अब पानी शुद्ध पिउने पानी, सिद्धो पानी पिउनेको स्टल्सहरू, जुसको स्टल्सहरू राखिएको छ भक्तजनहरूको लागि। म पनि अन the way हुँदा चाहिँ मैले पनि एक दुई ग्लास चाहिँ जुस खाएरै आएको थिएँ, सो that कि अब मलाई पनि अलि अब त्यो विकनेस फिल नहोस्, किन भनेपछि अब आज व्रतको दिन होइन, सलिड फुडहरू चाहिँ केही पनि खाइएको छैन, जस्ट अब लिक्विड अब जुसहरू होइन, फलफुलको जुसहरू, फलफुलहरू मात्रै। सो त्यही भएर यहाँ चाहिँ यसो हेर्दा चाहिँ व्यवस्था चाहिँ एकदमै राम्रो गरिएको छ। जसलाई अब पशुपति डेभलपमेन्ट ट्रस्टले चाहिँ पहिल्यैदेखि नै भन्दै आइराख्नु भएको थियो कि अब योपालि चाहिँ सबै यो व्यवस्थाहरू चाहिँ एकदमै राम्रो, एकदमै अब सबै जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँलाई टार्गेट गरेर चाहिँ व्यवस्था एकदमै बलियो र राम्रो बनाइएको छ।
र I can even see lot of foreigners out there होइन निलम।
सो फरेनर्सहरूलाई चाहिँ के कस्तो सुविधा मिलाइएको छ, के कस्तो, किनभने यतिखेर सायद फरेनर्सलाई लिएर अलिकति अझै स्ट्रिक्ट होला, किनभने धेरै भित्रसम्म फरेनर्सहरूलाई छिर्न दिन्न, कतिपय ठाउँमा फरेनर्सहरूलाई प्रवेश निषेध छ। किन त्यो कारण के हो भने चाहिँ I'm sure lot of people back home you do know that they eat beef. त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिपय फरेनर्सहरूलाई चाहिँ छिर्न दिन्न। तर उहाँहरूलाई चाहिँ अब कतिजना रिपोर्टिङ गर्न आउनु भएको छ होला, कतिजना फोटोज खिच्न आउनु भएको छ होला, उहाँहरूलाई चाहिँ के कस्तो सुविधा छ त्यहाँनिर?
अब मैले यस्तो परिसरमा हेर्दा चाहिँ मैले अब टुरिस्ट पुलिसहरूको भ्यानहरू देखिरहेको थिएँ मैले बाहिर होइन। इनकेस उहाँहरूलाई केही इन्फर्मेसन्सहरू अब केही गाह्रो साह्रो परिहाल्यो भने चाहिँ त्यो हेल्पको लागि चाहिँ टुरिस्ट पुलिसको मैले भ्यानहरू देखिरहेको थिएँ। अरू त्यो बाहेक चाहिँ मैले यसो हेर्दा चाहिँ अरू चाहिँ केही पनि देखिनँ। अब रिगार्डिङ टुरिस्टलाई नै फोकस गरेर अब केही एक्स्ट्रा केही स्पेसल अब व्यवस्था गरेको चाहिँ मैले देखिनँ। अब मेबी अब ठाउँ ठाउँमा छ होला, म सबै ठाउँ घुम्न भ्याइनँ। सो जति पनि अन the way मैले यस्तो आउँदा चाहिँ निहालेँ होइन। सो मैले चाहिँ अब हरूलाई चाहिँ टार्गेट गरेर टुरिस्ट पुलिसको भ्यानहरू चाहिँ देखेँ। सो I think त्यो नै अब उहाँहरूको लागि हेल्पफुल हुन्छ in case if they need any help or उहाँहरूलाई चाहिँ केही इन्फर्मेसन चाहिरहेछ अब आजको डेमा के शिवरात्रि के हो भनेर। सो I think त्यो सबै चाहिँ अब टुरिस्टहरूको लागि नै गरिएको हो।
र Nilam, could you catch someone there? यति धेरै के अरे धर्म कर्म गर्ने व्यक्तिहरू हुनुहुन्छ, स्पेसली शिवजीलाई मान्नेहरू धेरैजना हुनुहुन्छ होइन। So I am sure lot of young people are also there and lot of people they know about Call Kantipur. So it would be really nice if you could talk to someone about Call Kantipur over there and we could get connected live and we could talk live as well.
ए हुन्छ हुन्छ, अब आज कल कान्तिपुरको through we are going live. अब मैले चाहिँ अब हाम्रो कुनै यङ जेनेरेसन्सहरूसँग चाहिँ कुरा गर्नै पर्ने हुन्छ होइन। सो म यहाँ देखिरहेको छु कोही कोही होइन। अब एकछिन let me search, अब एक दुईजनालाई म खोज्छु। अब यहाँ सबैजना बिजी हुनुहुन्छ फोटो खिच्नमा यता वरपर।
So yeah, meanwhile she's looking there.
एकछिन है त, एक दुईजना मैले सानो सानो नानीहरू भेटेँ, उहाँसँग कुरा गरौँ है त। सो नानु, तिमीहरूले कल कान्तिपुर हेर्छौ? कल कान्तिपुर है। I'm from Call Kantipur. त्यहाँ क्यामेरा छ, क्यामेरातिर हेरिदियो ल। I'm Nilam, I'm Call Kantipur. आज चाहिँ अब शिवरात्रि भएको हुनाले we are going live, अहिले लाइभ गइरहेको छ फ्रम कल कान्ति यता पशुपतिनाथबाट चाहिँ। सो कल कान्तिपुर कतिको हेर्ने गराएछ?
कहिलेकाहीँ हेर्छु।
अनि कल कान्तिपुरको एकदम मनपर्ने कुरा चाहिँ के हो नि?
मनपर्ने कुरा
तिमीले भन्दा पनि हुन्छ
मलाई त थाहा
होइन। अब जसरी you're watching Call Kantipur नि त होइन, सो त्यही भएर के कुरा मन परेर चाहिँ कल कान्तिपुर हेर्छौ?
समाचारहरू Programme.
Srijal.
होइन, कान्तिपुर टिभी होइन, कल कान्तिपुर भनेर होइन, कान्तिपुर टिभी प्रोग्राम भनेर कल कान्तिपुर एउटा प्रोग्राम आउँछ 5 to 6, it's a entertainment program. So त्यो हेर्ने गराएको छ कि छैन? सो त्यसको बारेमा चाहिँ थाहा भएन है।
Neelam, why don't you ask them like
So it's Call Kantipur, it's a entertainment show होइन, which comes every day 5 to 6. So हेर्नु अब आज त होइन, भोलिदेखि चाहिँ अवश्य हेर्नु होला है त। So thank you so much for your participation. So Srijal, अब मैले त अब दुईजनालाई सोधेँ होइन, तर उहाँहरूले चाहिँ कल कान्तिपुर हेर्नु भएको रहेन रहेछ होइन।
Neelam, yeah,
सो अब I think म अरू पनि खोज्छु, I'm sure कि अर्को चाहिँ जसलाई पनि मैले कुरा गर्छु उहाँले चाहिँ हेर्नुहुन्छ कल कान्तिपुर। सो एकछिन म I turn around है त।
Neelam, like, yeah, Neelam, listen to me, like you can ask them about the experience out there, हुन्छ नि.
so एकजना म सृजल,
Moreover, Call Kantipur, it would be nice if you can ask them about the experience of Pashupati, हुन्छ नि, if they've been around the premises of Pashupati र what they see and what they like about Pashupati र आज दर्शन गर्नुको कारण के हो.
so
I think you could ask stuff like this so that they can relate more हुन्छ नि. अब सबैले कार्यक्रम हेर्नु भएको छ भने।
सो सृजल, अब एकजना अर्को एकजनासँग हामी कुरा गरौँ है त। सो हेलो, हामी चाहिँ कल कान्तिपुरबाट, तपाईँहरूले अब कल कान्तिपुर भन्ने प्रोग्राम कान्तिपुर टिभीमा हेर्नु भएको छ कि छैन?
9 र 10 हुँदा हेरेको थिएँ।
अनि कति बजीदेखि कति बजीसम्म आउँछ नि?
यो चाहिँ बेलुका 5 बजीतिर आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो अहिले चाहिँ कल कान्तिपुर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अहिले बेला बेलामा अनलाइनबाट हेरिन्छ।
सो आज शिवरात्रिको दिन होइन, अब शिवरात्रिको दिन अब शिवजीको दर्शन गर्नु आउनु भएको छ, अनि कस्तो छ त अहिले माहौल छ शिवरात्रिको, कस्तो लागिरहेछ सबै अब अरेन्जमेन्ट्सहरू, डेकोरेसन्सहरू?
सबै कुरो राम्रै सबै कुरो राम्रै लागिरहेको छ होइन। बट मलाई चाहिँ यहाँ पावरको मिसयुज गरेको जस्तो पनि लागिरहेको छ होइन। जो सिस्टम जसले बनाउँछ नि उसले नै पावर मिस गरिरहेको लागिरहेको छ।
डेकोरेसनको हिसाबमा त सबै राम्रै छ, पहिलाको वर्षभन्दा अलिकति राम्रै छ होइन, त्यही हो।
अब नेक्स्ट शिवरात्रिमा चाहिँ अब तपाईँ अब नेक्स्ट शिवरात्रिमा चाहिँ एउटा यस्तो कुरा होस् कि नेक्स्ट शिवरात्रिमा त्यो कुरा भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, त्यो कुरा चाहिँ तपाईँलाई नेक्स्ट शिवरात्रिमा चाहिँ के हेर्न मन छ?
सर्वप्रथम त म एउटा भोलिन्टियर नै हो यहाँको होइन। सो बिङ अ भोलिन्टियर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब चाहिँ यो जुन म्यानेजमेन्ट कमिटी छ उसले चाहिँ दुईवटा वा तिनवटा किसिमको मात्रै कार्डहरू बनाइदियो भने जस भोलिन्टियर बसेकोहरूलाई पनि सजिलो हुन्छ, अरूहरूलाई पनि सजिलो हुन्छ भन्ने। अनि थप कुरा चाहिँ अब यस्तै अलिकति कमी कमजोरी त हामीले मलाई एकचोटि मात्रै हेरेर त देखिन्न, यो त अब उहाँहरूले समीक्षा गर्नुहुन्छ होला नि त केही कमी कमजोरी भयो होला भनेर, सो त्यही अपग्रेड गर्नुहुन्छ भन्ने त्यही हो।
सो तपाईँ आफै पनि भलिन्टियर भएर तपाईँलाई लाग्छ कि अब नेक्स्ट इयर चाहिँ अझ पनि त्यो कार्डहरूको व्यवस्था अझै राम्रो वेमा हुनु पर्यो होइन। सो तपाईँको यो सजेसनको लागि thank you so much. एउटा गिफ्ट ह्याम्पर छ तपाईँको लागि होइन, यो चाहिँ शिवम सिमेन्टको तर्फबाट। सो तपाईँको लागि चाहिँ यो शिवरात्रिको गिफ्टको रूपमा, सो तपाईँलाई congratulations and thank you for participation.
Thank you.
So Srijal, उहाँ हुनुहुन्थ्यो एकजना भलिन्टियर आफै पनि आज शिवरात्रिको दिनमा। सो उहाँको चाहिँ अब नेक्स्ट इयरको लागि चाहिँ अब जुन यो अब पासेसको व्यवस्था हुन्छ, कार्डको व्यवस्था हुन्छ होइन, त्यो चाहिँ अझै राम्रो प्रपर वेमा होस् भन्ने उहाँको चाहिँ चाहना छ। सो let's विस कि अब नेक्स्ट इयरमा चाहिँ त्यो कुराको चाहिँ पालना हुनेछ।
र Nilam, you can also ask another thing the people is because जुन कन्सर्न उहाँले देखाउनु भयो नि, जस्तो के भन्नुभयो भने अब अहिले धेरैजनाले पासेसको मिसयुज गर्नुभएको छ, जो पावरफुल व्यक्ति छन् सायद लाइनै नबसिकन भित्र दर्शन गर्न गइरहनु भएको छ क्यारे होइन। Have you seen scenarios like that? अब कहिलेकाहीँ कस्तो हुन्छ नि, अलिकति पुलिस अफिसियल्स वा त्यहीँको समितिको कोही व्यक्तिहरू छन् भने उहाँले आफ्नो चिनेको इष्टजन परिवार मित्रहरूलाई चाहिँ अब लाइनमै नबसाइकन भित्र सिधै दर्शनको लागि लगिदिनुहुन्छ भने कतिजना दर्शन गर्न आउनुभएको भक्तजनहरू घन्टौँ घन्टौँ लाइनमा बसेर पनि बल्ल तल्ल पालो आउँदाखेरि पालो मिचिँदाखेरि निकै नै रिस पनि उठ्छ होइन। सो तिमीले त्यस्तो कतिको देखिरहेको छौ त्यहाँ भइरहेको?
अब त्यो चाहिँ अघि मैले कस्तो भने म एन्ट्रेन्समा चाहिँ म आइरहेको थिएँ होइन प्रोग्रामको लागि चाहिँ, त्यो एन्ट्रेन्समा चाहिँ म चाहिँ अब कल कान्तिपुरको, उहाँहरूले चाहिँ त्यो रोड ब्लक गर्नुभएको थियो। सो मैले चाहिँ अब कल कान्तिपुरको हो, मेरो चाहिँ प्रोग्राम अब मैले चलाउनुपर्छ भनेर म हतार हतार आइरहेको थिएँ। तर उहाँले चाहिँ के गर्नु, त्यति बेला चाहिँ ढोका लगाइदिनु भयो होइन, जुन गेटमा चाहिँ अब हुनुहुन्थ्यो त्यति बेला भएको चाहिँ अब स्टाफ चाहिँ। तर पछि चाहिँ उहाँले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ एकछिनमा चाहिँ आउनु होला, अहिले चाहिँ हामीले बन्द गरेको छौँ, एकछिन मेबी आफ्टर 5-10 मिनट्स चाहिँ आउनु होला, त्यसपछि चाहिँ तपाईँले चाहिँ हामी भित्र पसाइदिन्छौँ भनेर भन्यो। सो मलाई लाग्छ यो धेरै ठाउँमा चाहिँ अब यसको पनि मिसयुज भएको छ कि अब जुन गेटहरूमा चाहिँ जो जो मान्छेहरू अलर्ट हुनुभएको छ उहाँहरूले चाहिँ अब आफ्नो मान्छेहरूलाई चाहिँ प्रायोरिटी दिएको चाहिँ मैले आफ्नै आँखाले देखेँ। सो यो कुराको चाहिँ मोनिटरिङ चाहिँ राम्रोसँग हुनु पर्यो भन्ने मलाई लाग्छ।
Okay, so I also, Neelam, I also see so many foreigners out there, right? Could you connect to some foreigners and I'll ask you some, can you ask them like how do they feel, how is the environment to them हुन्छ नि? So कतिजनाले त यी सबै कुरा पहिलोचोटि देख्नु भएको छ होला होइन, यदि भिड पनि छ र यदि भिड भएको ठाउँमा कहिलेकाहीँ अब धेरै दर्शन गर्न आउने मान्छेहरू हुनुहुन्छ। So can you talk to some foreigners? I just want to know that how do they feel यतिखेर हुन्छ नि, के कस्तो फिल गराउनु भएको छ, what's the experience they feeling हुन्छ नि, and the experience that they gonna take back from Pashupati क्या?
हुन्छ। अब फरेनर्सहरूको लागि मैले एकछिन एकछिन घुम्नुपर्छ, भेट्न त यहाँ भेटिन्छन् होइन, कतिजना आउनु भएको छ होइन। सो त्यसको लागि चाहिँ मैले एक राउन्ड नै मार्नुपर्छ।
Yeah, so
अहिले चाहिँ मेरो वरपर चाहिँ हुनुहुन्न अब कोही फरेनर्सहरू होइन।
त्यहाँ तिमीलाई हेर न, एउटा केटाले भर्खर हेरेर गयो नि तिमीलाई, कस्तो लाग्यो निलम?
सो त्यही त तिमी बोलिरहेको थिएँ उहाँलाई म एकछिन कुराउँछु भनेको त उहाँहरू पास भइहाल्नु भयो कि। सो I think अहिलेको लागि हाम्रै अब नेपालीहरूसँगै कुरा गरौँ। अब आज पशुपतिनाथमा अब शिवरात्रिको दिन चाहिँ आउनु भएको छ।
Sure.
सो त्यति बेला मिन वाइल हामीले चाहिँ कुनै फरेनर्सहरूलाई भेटियो भने चाहिँ we will definitely talk to them.
Sure. So guys, we going live here.
So अब let's see, अब म चाहिँ कोसँग कुरा गरौँ है त।
So guys, So we're live from Pashupati. I'm on the set and Neelam is there in Pashupati. So she's been giving us things from there.
So hello दाइ, अनि म चाहिँ कल कान्तिपुरबाट होइन, कान्तिपुर टिभीको कल कान्तिपुर हेर्नु भएको छ कि छैन तपाईँले? हेर्नु भएको छ है। अब आज चाहिँ हामी लाइभ गइरहेछौँ होइन, आज अब शिवरात्रिको दिन पशुपतिनाथमा हामी सबैजना आएको छौँ होइन दर्शन गर्नुको लागि। अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो माहौल, सबै यो डेकोरेसन्सहरू पशुपतिनाथमा तपाईँले दर्शन गर्न पाउनुभयो कि भएन?
दर्शन गर्न पाएँ।
तपाईँ चाहिँ लाइनै बस्नुभयो?
हो, लाइनबाटै हो।
कति घन्टा लाइन बस्नुभयो?
के माग्नुभयो सोध न।
3 घन्टा जति बसेँ।
3 घन्टा। अनि कस्तो लाग्यो 3 घन्टा लाइन बसेर दर्शन गर्न पाउँदा चाहिँ कस्तो महसुस भयो नि तपाईँलाई?
होइन, पहिलाभन्दा अलिकति व्यवस्थित छ है, त्यस्तो लाग्यो। अनि रमाइलो छ।
सो अनि तपाईँले चाहिँ अब मेन शिवरात्रिको चाहिँ एकदमै मनपर्ने कुरा चाहिँ के हो नि?
शिवरात्रिको मन पऱ्यो सबैलाई यो शिव भगवान्प्रति आस्था, अब पशुपतिनाथप्रति आस्था नै सबभन्दा ठुलो कुरो हो।
आज तपाईँको व्रत छ कि छैन?
छ छ।
आज व्रत पनि बस्नु भएको छ, व्रत बसेर 3 घन्टा लाइन बस्नुभयो, दर्शन पनि गर्नुभयो होइन। सो अब त्यही भएर आज त्यसको लागि नै एउटा गिफ्ट ह्याम्पर छ हाम्रो चाहिँ शिवम सिमेन्टको साइडबाट होइन। तपाईँले अब हाम्रो प्रोग्रामको लागि पार्टिसिपेट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो गिफ्ट ह्याम्पर चाहिँ तपाईँको लागि छ। सो तपाईँले चाहिँ अब शिवम सिमेन्टलाई चाहिँ thank you भन्नु पऱ्यो।
हुन्छ, thank you Shivam cement.
So thank you so much. So Srijal, अब एकजनासँग भर्खर मैले कुरा गरेँ होइन, उहाँले चाहिँ व्रत पनि बस्नु भएको रहेछ अनि 3 घन्टा लाइन बसेर उहाँले चाहिँ पशुपतिनाथको दर्शन गर्नुभयो। सो you can imagine कि कति आस्था छ पशुपतिनाथप्रति हामी नेपाली समाजमा होइन। सो अब उहाँले चाहिँ
Yeah, I can also see a lot of volunteers at the same time, Nilam.
so यो Ambience नै यस्तो रमाइलो छ कि यहीँ बसिराखौँ दिनभरि रातभरि होइन।
बस्थ्यौ न त, बस्थ्यौ, के छ, बस्थ्यौ आज। अब दुई चारवटा फलफुल पनि भेट्टाउला, खाइदेऊ, साथीहरू पनि छन् होला, बेलुका एक्लै भयो भने बाँदरहरू छँदैछन्, बाबाजीहरू हुनुहुन्छ, बस्थ्यौ बस्थ्यौ निलम बस्थ्यौ।
हो, आज बाबाजीहरूसँग चाहिँ एउटा सेल्फी लिनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ।
Can you spend the night at Pashupati tonight?
के कसो सृजल?
बस्थ्यौ, खुसी हुन्छु म त। सो निलम,
अनि तिमीलाई चाहिँ के अब ल्याइदिनु पर्छ कि अब पशुपतिनाथबाट?
मलाई तिम्रो बेस्ट फ्रेन्ड बोकेर आयो हुन्छ र एउटा बाँदर बोकेर आउनु यार पशुपतिबाट, if you can.
हजुर, के रे
So Nilam, cut to the joke, let's cut the joke, but yeah, सुन न, अब साँझको टाइम पनि भइसक्यो होइन, पक्कै पनि अब एकैछिनमा आरती पनि हुन्छ।
सृजल?
सो आजको चाहिँ आरतीको के कस्तो व्यवस्था गरिएको छ र त्यतापट्टि पनि पक्कै पनि अलिकति भिड त छ नै होला त्यो एरियापट्टि पनि। अब सबैजना आज शिवरात्रिको आरती, स्पेसली अब शिवरात्रि भइसकेपछि आरती हेरौँ भनेर बस्नु भएको धेरैजना भक्तजनहरू हुनुहुन्छ होला। So what's on the other side, if you have been there or if you know something about the other side?
अब as you can see the decorations होइन, यो डेकोरेसन चाहिँ अब गौशाला एरियादेखि नै गरिएको छ। गौशाला, तिलगङ्गा, जय बागेश्वरी एरिया चारैतिर जता जताबाट चाहिँ अब यो पशुपतिनाथ एरियाको एन्ट्रेन्सेसहरू त्यहाँबाट चाहिँ ठुल्ठुलो गेटहरू बनाइएको छ। एकदमै राम्रो एरियाले फुलहरू सजाइएको छ। एन्ड you can C माथि एउटा हेलिकप्टर पनि गइरहेछ होइन। शिवरात्रि आज सेना दिवस पनि हो, शिवरात्रिको दिन चाहिँ अब नेपाल प्रहरीको सेना दिवस पनि रहेको छ। सो एभ्री इयर उहाँहरूले चाहिँ अब हेलिकप्टरबाट पशुपतिनाथको त्यहाँ मन्दिरमाथि चाहिँ फुलहरूको वर्षा गर्नुहुन्छ होइन। सो त्यो पनि एउटा एकदमै मेन एट्र्याक्सन हो शिवरात्रिको चाहिँ।
You're lucky that, yeah.
So as you can see the डेकोरेसन्सहरू सबै लाइट्सहरू फुलहरूले यसबाटै थाहा हुन्छ कि आज चाहिँ साँझको आरती चाहिँ एकदमै एक्स्ट्रा एकदमै स्पेसल हुनेवाला छ।
You know, Neelam, yeah, and you're very lucky to see that helicopter, and I'm sure helicopter चाहिँ यसरी नेपाल सैनिक, नेपाल आर्मीले चाहिँ अब विभिन्न ओकेजन्सहरूमा उहाँले हेलिकप्टर्सहरू उडाउनुहुन्छ to give a general message to people. So अब गणतन्त्र दिवसको दिन, संविधान दिवसको दिन पनि त्यसरी नै हेलिकप्टर उडाइन्छ भने आज अब शिवरात्रिको नाममा महाशिवरात्रि भनेर पनि अघि नै एकचोटि हेलिकप्टर उडिसक्यो। I think the size are different, एकपट्टि शिवरात्रि लेखिएको छ भने एकपट्टि चाहिँ सेना दिवस भनेर पनि लेखिएको छ। सो I again अहिले I said in the show, सबै सैनिकहरूलाई चाहिँ हाम्रो तर्फबाट सलाम छ र उहाँले यति धेरै देशको लागि चाहिँ योगदान दिनुहुन्छ, त्यो निकै नै ठुलो योगदान हो। So Nilam, how many volunteers do you see? Do you think that जति भोलिन्टियर्सहरू त्यहाँ बसेर काम गरिरहनु भएको छ वा जति जो फ्री सेल्फ सर्भिस गरिरहनु भएको छ विदाउट एनी हुन्छ नि सोसियल वर्कहरू गरिरहनु भएको छ, are those people enough? Security पर्सन्सहरू टन्न छन् कि छैनन्? त्यो अनुसार is security enough there and भोलिन्टियर्सहरू पुगेको छ कि छैन? Is the good enough amount of people or not? Like security personnels at the same time volunteers?
अब यो म्यानेजमेन्ट हेर्दा चाहिँ अब राम्रै छ होइन। हजुर, अब हाम्रो चाहिँ अब चाहिँ मेन एन्ट्रेन्सेसहरूमा चाहिँ हामीले चाहिँ अब पुलिस पर्सनल्सहरू सबैजना बसिराख्नु भएको छ भित्र पनि। अनि भलिन्टियर लाइनको लागि चाहिँ भलिन्टियरहरू एकदमै ठुलो नम्बरमा चाहिँ सबैजना खटाइएको छ। अब सबै यो भित्र जाने दर्शन गर्नलाई जुन जुन लाइनहरू अब जुन जुन गेटहरूबाट चाहिँ एलोकेट गरेको छ त्यो एरियामा चाहिँ म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ। अनि अब यता यो जुन बिचको एरिया छ अब यहाँ चाहिँ त्यति मैले देखिनँ, अब हुन त बस्न त बसिराख्नु भएको छ होइन ठाउँ ठाउँमा, तर अब यो एरियामा चाहिँ ठिकै छ किनभने यहाँबाट चाहिँ अब एन्ट्रेन्स छैन। सो त्यही भएर यहाँ चाहिँ यहीँबाट चाहिँ अब दर्शन गर्ने भनेर सबैजना यहीँ बेला हुनुभएको छ। So Srijal, we have someone here, अब उहाँसँग पनि कुरा गरौँ है त आज शिवरात्रिको बेलामा।
Sure. And I'll throw you a question, ask that question है त।
so तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
धन्यवाद।
तपाईँले कल कान्तिपुर भन्ने प्रोग्रामको बारेमा थाहा छ कि छैन?
थाहा छैन, अब थाहा हुन्छ।
हाम्रो चाहिँ यो चाहिँ कान्तिपुर टिभीमा एभ्री डे आउँछ 5 to 6 call Kantipur भनेर। अब यो चाहिँ एन्टरटेनमेन्ट प्रोग्राम हो जसलाई चाहिँ 14 वर्ष भइसक्यो होइन अहिलेसम्म सञ्चालन भइरहेको। सो आज चाहिँ यो चाहिँ लाइभ प्रोग्राम हो आज चाहिँ। हजुर, सो आज चाहिँ हामी यता आएको छौँ पशुपति क्षेत्रमा शिवरात्रिको दिनमा, अब हामी भक्तजनहरूसँग पनि कुरा गरौँ भनेर। सो आज तपाईँको व्रत छ होला अनि दर्शन गरिसक्नुभयो?
व्रत छ, दर्शन गरिसक्यो।
कति घन्टा लाइनमा बस्नुभयो त?
12 1 2 3 4 5 4 घन्टा
Nilam, can you ask her what did she ask for आज?
4 घन्टा लाइनमा बस्नुभयो। अनि 4 घन्टा लाइनमा बसेर अब पशुपतिनाथको दर्शन गर्न पाउँदा चाहिँ कस्तो महसुस भयो नि तपाईँ? त्यो गेट अगाडि पुग्नुभयो, अगाडि पशुपतिनाथलाई देख्न पाउनुभयो होइन?
सक्दैन, त्यति एक्साइटेड होइन, यस्तो भयो क्या, धेरै खुसी लाग्यो होइन। 4 घन्टा बसेर पनि जे होस् भोलेनाथको यसरी दर्शन गरियो, एकदमै एकदमै खुसी।
अब के के मनोकामनाहरू थियो, इच्छाहरू थियो, अब के के अब तपाईँहरूले प्रार्थना माग्नुभयो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, कल्याण होस्, सबैको राम्रो होस्, फ्यामिलीको फर्स्ट अफ अल त त्यही आउँछ होइन, अनि फ्यामिलीको सबैभन्दा राम्रो होस्, त्यस पछाडि अरू सबैको पनि कल्याण होस्।
अनि आज शिवरात्रिको अब तपाईँले सबै यो डेकोरेसन्सहरू अब सजावटहरू देख्नु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ कि पोहोर सालभन्दा राम्रो छ कि पोहोर साल जस्तै कि ठिक ठिकै छ, कस्तो लागिरहेछ?
डिफ्रेन्स फरक छ, एकदमै राम्रो डेकोरेसन, एकदम फोटो सेसन, त्यही भएर पनि यहाँ भिड भइरह्यो होला मान्छेले यो डेकोरेसन देखेर। पहिलाको भन्दा धेरै नै डिफ्रेन्स छ एकदमै। भोलेनाथलाई त यति धेरै स्वागत गरेको छ योपालि, अझै अझै बढ्दै जाओस् होइन।
अनि तपाईँ लाइनमा बस्दा चाहिँ अब लाइनको व्यवस्थापन चाहिँ कस्तो थियो? बिच बिचमा कोही अब यत्तिकै आएर लाइनभित्र घुस्न खोजिराख्नु भएको थियो कि सबैजना जो जो भलिन्टियरहरू त्यो लाइनमा बसिराख्नु भएको थियो उहाँले एकदमै राम्रोसँग म्यानेज गरेर जो जो लाइनमा बस्नु भएको छ उहाँले नै दर्शन गर्न पाउने व्यवस्था थियो कि थिएन?
त्यस्तो चाहिँ लागेन, बिचबिचमा चाहिँ कोही पनि घुसेको थिएन, तर त्यहाँनिर एउटा कर्नलमा चाहिँ अलिकति भिडभाड भएर पुलिसको पनि अलिकति अरू पुलिसहरू बढाउनु परेको थियो होइन, त्यो चाहिँ देखियो। अब त्यो बिचबिचमा अलिअलि जाने आउने त्यो त अब यत्रो धेरै माहौल छ, जमात छ होइन, त्यो त अब नर्मल्ली हुन्छ होला, तर हाम्रो बिचबिचबाट चाहिँ पसेको हामीलाई थाहा भएन।
सो अब तपाईँले अब कल कान्तिपुरमा अब तपाईँले अब कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब तपाईँको जे जे मनोकामनाहरू पशुपतिनाथ सामु राख्नुभयो त्यो पनि पुरा होस् तपाईँको। अनि तपाईँले एउटा सानो गिफ्ट छ हाम्रो शिवम सिमेन्टको तर्फबाट होइन, सो तपाईँलाई चाहिँ शिवरात्रिको गिफ्ट भन्नु पऱ्यो यो चाहिँ अब शिवम सिमेन्टको तर्फबाट। हजुर, त्यही भएर आज अब शिवरात्रिको दिन शिवम सिमेन्टले नै अब गिफ्ट ह्याम्पर अब स्पोन्सर गर्नुभएको छ। सो तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद शिवम सिमेन्ट, धन्यवाद धेरै धेरै, अझै प्रगति हुँदै जाओस् शिवम सिमेन्टको।
सो सृजल, भर्खरै हामीले एकजना अब महिलासँग कुरा गऱ्यौँ होइन, अब कस्तो लाग्यो उहाँलाई चाहिँ योपालिको शिवरात्रि अब सबै म्यानेजमेन्ट वाइज चाहिँ सबै कस्तो लाग्यो भनेर। सो उहाँ चाहिँ खुसी नै हुनुहुन्थ्यो। अब लाइनको व्यवस्थापन, डेकोरेसन्सहरू अब सबै जुन यो शिवरात्रिको माहौल छ उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो।
She was very happy. She thought like she met some superstar हुन्छ, ओ फिल्म स्टार, आ कस्तो रमाइलो शिवजी भोलेनाथ देखेर भन्दै हुनुहुन्थ्यो। So that's the excitement of people हुन्छ नि।
हजुर,
सो कसैलाई चाहिँ तपाईँले एकदम धेरै माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ भने चाहिँ you definitely see that excitement. So Nilam, तिमीले पनि व्रत राखेको छौ भनेर भन्यौ होइन, सो तिम्रो व्रत चाहिँ के थियो सुनाउनु त, तिमीलाई हाम्रो के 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 मागेको छौ शिवजीसँग?
अब योपालि चाहिँ कस्तो छ भने भर्खर जुन हामीले लेडीसँग कुरा गऱ्यौँ होइन, उहाँलाई चाहिँ अब जुन व्यवस्थापन लाइनमा बसेको व्यवस्थापनमा चाहिँ एकदमै राम्रो व्यवस्थापन थियो अरे। त्यो भएर योपालि चाहिँ अब पशुपति डेभलपमेन्ट ट्रस्टले चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन। लाइनको व्यवस्थापन सबैजना भक्तजनहरूलाई चाहिँ एकदमै पिसफुली चाहिँ अब पशुपतिनाथको दर्शन गर्न पाइयोस् भनेर। So no compromise regarding the management होइन। अब मेरो व्रतको कुरा गर्नुपर्दा चाहिँ होइन, एज I said कि I'm lil bit of religious person, मलाई चाहिँ अब व्रत बस्न मनपर्छ वान्स इन वाइल, अब जहिले जहिले त होइन, अब शिवरात्रि होस् ठुल्ठुलो पर्वहरूमा अनि अब श्रावणको महिना होइन। सो कस्तो लाग्छ भनेपछि व्रत बस्यो भने चाहिँ भगवान्सँग चाहिँ एउटा स्पेसल कनेक्सन हुन्छ, म चाहिँ त्यस्तो सोच्छु, त्यही भएर चाहिँ म व्रत बस्छु। अनि मेरो अब केही स्पेसल विसेसहरू पनि छ जुन चाहिँ म पशुपतिनाथलाई मात्रै भन्छु, अहिले चाहिँ भन्न मिल्दैन।
ल, जुन भन्छौ त्यो सबै मनोकामना पुरा होस्। अब त्यस्तै वर खोज्नलाई साउन महिनामा पनि जाँदो रहेछौ, अहिले शिव भन्ने केटा पनि भेटौला होइन त्यहाँनिर फेरि। So if you meet, do talk to him.
अब त्यो चाहिँ श्रावणको महिनामा हो कि स्पेसली
So hopefully,
श्रावणको महिना र तिज महिनामा चाहिँ स्पेसली हो, एकदमै आइडियल वर पाइयोस् भनेर व्रत बस्ने।
So hopefully you meet someone like there over there छ भने चाहिँ थाहा छैन होइन। अब anyways, so Nilam, you must have seen lot of अब विभिन्न ठाउँमा चाहिँ आगो पनि बालिराखेको छ होला र आजको दिन चाहिँ अब आगो पनि बाल्नुपर्छ भन्ने मान्यता छ र जहाँ जहाँ चाहिँ बाबाजीहरू बसिरहनु भएको छ पक्कै पनि उहाँहरू भजन कीर्तन गर्दै बसिरहनु भएको छ होला। So did you take a tour around Pashupati or not before you started with the show? Sir र कतै कतै घुम्यो कि घुमेन वरिपरि? And what are the things that you saw, the main highlights of हुन्छ नि, so tell us the highlights of Shivratri today.
मैले आउँदाखेरि नै देखिरहेको छु होइन, गेटबाट नै ठाउँ ठाउँमा अब मण्डलीहरू बस्नु भएको छ भजन कीर्तनको, अब महिलाहरूको छुट्टै छ, जेन्ट्सहरूको छुट्टै छ। अनि साइडमा यहाँ मैले देखिरहेको छु लाखबत्तीहरू पनि बालिराख्नु भएको छ भक्तजनहरूले। सो यहाँ चाहिँ अब त्यो सबै कुरा अब I think अब एकछिन धुनीहरू पनि स्टार्ट हुन्छ होला ठाउँ ठाउँमा, अहिले चाहिँ स्टार्ट भइसकेको छैन। सो हेर्दा चाहिँ अब भजन कीर्तनको अब अलिअलि तिमीले त्यो म्युजिक पनि सुनिरहेछ होला ब्याकग्राउन्डमा, त्यो अब घन्टीहरूको होइन त्यो सबै। सो अहिले चाहिँ त्यो सबै भइरहेछ। अब भजन कीर्तन चाहिँ अहिलेदेखि नै स्टार्ट भइसक्यो, किन अब आरती गर्ने बेला पनि भइरहेछ, सब एभ्रिबडी is getting ready, अब आरती गर्ने समय पनि हुन थाल्यो भनेर। सो त्यो सबै प्रिपरेसन्सहरू चाहिँ भइरहेछ। So Srijal, we have someone, फेरि पनि we will talk to him होइन। अब उहाँलाई चाहिँ कस्तो लागिरहेछ शिवरात्रिको यो पावन अवसरमा पशुपतिनाथमा आउनु पाएकोमा।
Sure.
So let's talk to him.
Sure, definitely.
अनि तपाईँलाई स्वागत छ call.
Thank you.
अनि आज तपाईँ यहाँ पशुपतिनाथ क्षेत्रमा आउनु भएको छ शिवरात्रिको दिन, महान पर्वको दिन होइन। सो तपाईँको व्रत छ कि छैन आज?
भन्नुपर्दा म चाहिँ अनुगमन स्वयंसेवी हो, भोलिन्टियरिङ गर्न आएको। बिहान 3:30 बजीदेखि म चाहिँ भोलिन्टियरिङ गरिरहेको छु। अब बेलुका 9-10 बज्छ कति बज्छ होइन। अनि तपाईँको अब यो पशुपतिकै राउन्ड हानिसक्यो पुरै। अनि हेर्दाखेरि निकै रमाइलो छ कि मान्छेहरूको भिड एकदमै छ, त्यही पनि मान्छेहरू अब दर्शन गर्ने गरेर 1 घन्टा लागोस् 2 घन्टा लागोस् तर म गरेर जान्छु भनेर बस्नु भएको छ कि उहाँहरू चाहिँ।
सो तपाईँ चाहिँ आज भलिन्टियर हुनुहुन्छ यता होइन? हजुर। ए तपाईँ चाहिँ अब पशुपति डेभलपमेन्ट ट्रस्टको साइडबाट हुनुहुन्छ होइन। सो हामीले चाहिँ एकदमै अब एप्ट मान्छे पायौँ होइन कुरा गर्नको लागि। सो अब यो पालिको व्यवस्थापन चाहिँ कस्तो छ अब लास्ट इयरभन्दा लाइन व्यवस्थापन, किनभने धेरै गुनासोहरू आउँछ होइन, आफ्नो मान्छेहरूलाई जो जो ठाउँमा मेन मेन गेटहरूमा अब जो जो अब तपाईँहरूको स्टाफ बस्नुहुन्छ, पुलिसको फोर्सबाट मान्छेहरू बस्नु, उहाँहरूले चाहिँ कस्तो गर्ने, आफ्नो चिनजानेको मान्छेहरूलाई चाहिँ लाइनमा पसाउने, अरूहरूलाई चाहिँ रोक्ने, अब यो कुराको चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो टपिकमा चाहिँ?
मैले चाहिँ अब यो पर्यवेक्षण गर्दाखेरि चाहिँ होइन सबैभन्दा धेरै भिड चाहिँ मित्र पार्कदेखि पिङ्गला स्थानसम्म थियो होइन। त्यहाँ चाहिँ के देखेको छ भन्दाखेरि अब त्यहाँ संस्थाहरू पनि हुनुहुन्छ, ज्ञान पूजा फाउन्डेसन, सहारा नेपालहरू, उहाँहरू त हेर्दै हुनुहुन्छ। त्यहाँ के भन्दा पुलिसहरूले पनि अब हुन्छ नि कति मान्छे अब पसाउने, अब कति मान्छेहरूले अब कार्डहरू डुप्लिकेट हुन्छ नि त्यो ल्याएर पसाउने। त्यो देखेपछि चाहिँ हामीले के भन्दाखेरि स्वयंसेवकहरू खटायौँ र कार्डहरू जाँच्यौँ र कार्ड नक्कली छ भने आफै राखेर उनीहरूलाई फिर्ता पनि गरेको। त्यस्तो किन भन्दाखेरि जो चाहिँ लाइन बसेर दर्शन गर्न आउनु चाहिँ उहाँले चाहिँ राम्रोसँग पाउनु कि उहाँ त्यहाँ झगडा नहोस् कसैको पनि, झगडा हुन थाल्दा पनि बिचमा गएर मिलाउने कामहरू सबै गरियो। अनि यतापट्टि अब तपाईँको माथिसम्म नै पर्यवेक्षण गर्यो, सबै ठाउँमा भोलिन्टियर्सहरू आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दै हुनुहुन्छ।
सो अब न्युज पोर्टलहरूको अनुसार चाहिँ योपालि अब पशुपति डेभलपमेन्ट ट्रस्टले चाहिँ अब 1.3 मिलियन मान्छे एक्सपेक्ट गरिराख्नु भएको छ अरे होइन यो शिवरात्रिको अवसरमा। अब तपाईँले चाहिँ अब आजको दिनमा हेर्दा चाहिँ अब कतिसम्म चाहिँ अब भक्तजनहरू चाहिँ आइसक्नु भयो होला यो पशुपति क्षेत्रमा जस्तो लाग्छ?
बिहान अब 3:30 बजे आइपुग्दा त तपाईँको हजुरको यो लाइन हेरेको सोधेको पनि 1 बजीदेखि लाइन बसेको छु भन्नुभयो होइन। त्यतिखेरदेखि अहिलेसम्म चाहिँ तपाईँको मेन भिड चाहिँ मैले यो मित्र पार्कदेखि पिङ्गला स्थानसम्म होइन। अब मान्छे त काउन्ट गर्न त अब सकिँदै सकिन्न, यति ट्राफिक जाम कि यति ट्राफिक जाम, फोन गरी गरी बोलायो कि यो भयो यस्तो भयो भनेर होइन। अनि अलिकति प्रब्लम चाहिँ के आयो बिचमा भन्दाखेरि अब जसलाई चाहिँ भोलिन्टियरिङ कार्ड हुन्छ उहाँहरूले चाहिँ भोलिन्टियर पास छुट्टै बनाएर फेरि अरूलाई लिएर आउने नि त्यस्तो प्रब्लम पनि देखियो त्यस्तो उसमा चाहिँ।
अनि अब तपाईँले चाहिँ देखिराख्नु भएको हुन्छ कि यो पशुपति क्षेत्रमा चाहिँ धेरै टुरिस्टहरू पनि अब पशुपति यो क्षेत्रमा चाहिँ शिवरात्रिको दिन चाहिँ अब उहाँहरूलाई चाहिँ अब उहाँहरू हिन्दू नभए पनि तर यो सबै माहौलमा चाहिँ उहाँ एकदमै रमाइरहेको पनि देख्नुहुन्छ। अब टुरिस्टहरूको व्यवस्थापन चाहिँ कसरी गरेको छ नि पशुपति डेभलपमेन्ट ट्रस्टले चाहिँ?
टुरिस्टहरूलाई चाहिँ के के गरेको छ भन्दाखेरि अब टुरिस्ट आउनुभयो भने चाहिँ उहाँसँग त्यो एउटा भन्दाखेरि कार्ड नभए पनि उहाँ अब आउनुभएको घुम्न उहाँहरूलाई घुमाएर नै हामी पठाएको छौँ। भोलिन्टियर्सले त्यसो पनि गर्नुभएको छ र उहाँसँग उहाँले अब त्यस्तै भयो भने कार्ड पनि देखाउनु भएको छ कि आफ्नो त्यो टुरिस्ट कार्ड हुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले रोकटोक गरेको छैन। दुई चारजना आउनुहुन्छ एकचोटि जानुहुन्छ, दुईजना आउनुहुन्छ एकचोटि आफ्नै लाइनमा आउनुहुन्छ।
आफ्नो लाइन मिचेर पनि आउनु भएको छैन। जसरी अब कोही देखिन्छ नेपालीहरू तपाईँको लाइन मिचेर तलबाट पसेर रोकेर बाहिर पठाउनु पर्ने, उहाँहरू आउनुहुन्छ, रोक्दा रोकिनुहुन्छ, कार्ड देखाउनुहुन्छ, आफै जानुहुन्छ। त्यो भएपछि हामीलाई उहाँहरूलाई केही गर्नु परेन, सजिलो भयो सबै चाहिँ।
सो योपालि अब टुरिस्टको लागि पनि व्यवस्थापन गरिएको छ पशुपति डेभलपमेन्ट ट्रस्टको साइडबाट होइन। So thank you so much तपाईँको इन्फर्मेसनको लागि।
Nilam, can you also ask about the mobile toilets?
अनि त्यसको लागि चाहिँ एउटा सानो गिफ्ट छ शिवरात्रिको होइन, शिवरात्रिको गिफ्ट भन्नु पर्यो। सो यो चाहिँ शिवम सिमेन्टको साइडबाट, किनभने तपाईँहरूको साइडबाट चाहिँ पशुपति क्षेत्रमा शिवरात्रिको दिन चाहिँ कुनै पनि कुरामा नो कम्प्रोमाइज होइन। सो त्यही भएर तपाईँले चाहिँ अब यसको लागि चाहिँ शिवम सिमेन्टलाई चाहिँ thank you भन्नु पर्यो।
एकदम एकदम thank you Shivam सिमेन्टलाई, नो कम्प्रोमाइज है, क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज।
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो अब पशुपति डेभलपमेन्ट ट्रस्टको साइडबाट उहाँको स्टाफ, उहाँसँग हामीले कुरा गर्न पायौँ, केही इन्फर्मेसन्सहरू पनि लिन पायौँ रिगार्डिङ लाइनको म्यानेजमेन्ट अनि टुरिस्टहरूको म्यानेजमेन्टको बारेमा। सो उहाँको कुरा सुन्दा चाहिँ योपालिको व्यवस्थापन चाहिँ लास्ट इयरको भन्दा अझ राम्रो, अझ स्ट्रङली गरिएको छ। एन्ड we hope कि नेक्स्ट इयर पनि योभन्दा अझ राम्रो तरिकाले, अझ व्यवस्थित तरिकाले चाहिँ यो म्यानेजमेन्ट गरियोस्। So Srijal.
Yeah, okay, Nilam. So I want you to know one thing. हुन्छ नि, meanwhile, you're there. I'll go for the commercial break. But while I go for the commercial break, Nilam, if you're listening to me, can you ask about जुन चाहिँ टोयलेटको सुविधाहरू के कस्तो छ त्यहाँनिर? किनभने अब यदि धेरैजना आउनुहुन्छ र सबैलाई टोयलेट त युज गर्नु नै पर्छ, सो मोबाइल टोयलेट्सहरूको के कस्तो व्यवस्था भइएको छ, because that is one necessity that we need. अनि डस्टबिन्सहरू के कस्तो छन् हुन्छ नि फोहोर फाल्नलाई। सो मिनवाइल तिमी यो कुराहरूको बारेमा पत्ता लगाउँदै गर, म कमर्सियल ब्रेकमा जान्छु and after I come back I will connect back to you again है त निलम। So guys, अहिलेको लागि heading on for a commercial break. We'll catch you guys after the commercial break. Just getting to the feel of Pashupati हुन्छ नि, so I can see a lot of people going on meditation, this, that, and so हाम्रो यहाँ निलमलाई पनि देखिरहनु भएको छ। निलम सी जस्ट भर्खर भर्खरै हाम्रो एकजना ह्यान्डसम पुलिसम्यान दाइलाई लाइन हानेको थियो निलमले भर्खर भर्खरै पशुपतिमा। सो यसरी पशुपतिमा लाइन हान्न जाने पनि धेरैजना हुनुहुन्छ होला आज। So anyways, jokes aside guys, so yes, आजको दिनमा if you guys want to meditate, do meditate as well. र me sitting on this position is that because I want to say आजको दिनमा धेरैजना योगीहरूले योगाको पनि धेरै निकै प्रचार पनि गर्नुहुन्छ, because it's believed that lot of सन्त साधुहरू उहाँ चाहिँ योगामा एकदम एक्सपर्ट हुनुहुन्छ र योगा गरे बापत, ध्यानमा बसे बापत चाहिँ डेफिनेटली पनि you'll have some peace of mind. अब निर्वाणा स्टेटमा पुग्न सक्नुहुन्छ भने त very good, go there, reach nirvana state. But अहिलेको लागि चाहिँ let's get back connected to the Nilam and let's see what she has to say about the mobile toilet. So generally हामी ठुल्ठुलो मेलामा जान्छौँ वा यसरी जहाँ चाहिँ भिडभाड हुन्छ, मान्छेको धेरै चाप हुने ठाउँमा चाहिँ नेपालको system as you guys know, धेरै ठाउँमा सार्वजनिक टोयलेट्सहरू छैन, पशुपति एरियामा पनि त्यति धेरै छैन र छन त छ तर त्यति धेरै छैन जुन मात्रामा हुनुपर्ने हो होइन। सो आजको दिनमा विभिन्न ठाउँबाट मोबाइल टोयलेट्सहरू पनि मगाइएको छ होला वा डस्टबिन्सहरू, because this is the two things that we can't compromise हुन्छ नि। यति धेरै फोहोर हुन्छ, फोहोर मैला भइरहेको हुन्छ, टोयलेट जानुपर्छ, पानीको सुविधादेखि लिएर सबै थोक चाहिन्छ। सो अहिलेको लागि let's ask Nilam and see what she has to say about this. Nilam,
Hello Srijal.
या कस्तो कस्तो अनुभव भयो त हाम्रो पुलिस दाइसँग गफ गरेर?
अनि अघि भर्खरै होइन ब्रेकमा मैले सशस्त्र प्रहरी बल साइडको एकजना हामी स्टाफसँग कुरा गरेका थियौँ होइन, सबै म्यानेजमेन्टको बारेमा। अब स्पेसली सशस्त्र प्रहरी बलको साइडबाट चाहिँ घुम्ती टोयलेटको चाहिँ व्यवस्था गरिएको रहेछ। सो त्यो भने एकदमै राम्रो कुरा हो,
So how many toilets are there हुन्छ नि अब? सो एउटा सशस्त्र,
किन भनेपछि अब यो परिसरभित्र त एक्चुअली के भन्यो फेरि भन त सृजल।
yeah, so I just asked अब कतिवटा टोयलेट्सहरू छ, could you get any information, like तिमीले इन्फर्मेसन पायो कि पाएनौ? So have you use the toilet there or not हुन्छ नि, युजेबल कन्डिसनमा छ कि छैन त्यहाँको टोयलेट्सहरू? स्पेसली अब लेडिजहरूलाई निकै नै समस्या हुनसक्छ यतिखेर होइन, र त्यसै गरी सानो सानो बालबालिका, वृद्ध व्यक्तिहरूलाई पनि निकै नै गाह्रो हुन्छ, टोयलेटको समस्या सबैलाई पर्न सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिवटा छ, if you could know or if you could see there हुन्छ नि। सो पुलिसहरूको कतिवटा टोयलेट रहेछ र साथसाथै अब पशुपति विकास बोर्डले कतिवटा मोबाइल टोयलेट राखेको छ। Did you know anything about it?
उहाँको अनुसार चाहिँ अब यो मेन अब परिसर बाहिर गेटहरूको बाहिर बाहिर जहाँबाट चाहिँ एन्ट्रेन्स छ, मान्छेको चाहिँ एन्ट्रेन्स बढी छ, त्यहाँ चाहिँ राखिएको छ 6-7वटा घुम्ती टोयलेट्सहरू होइन। अनि I think हामी अब कसै लेडिजहरूसँग पनि कुरा गरौँ, उहाँहरूले चाहिँ यो व्यवस्थापनको फिल गर्नुभयो कि भएन, कि उहाँलाई अझ गाह्रो भएको थियो कि टोइलेटहरू छैन भनेर। सो अहिलेको लागि we will talk with some ladies. यता चाहिँ हामी एकजना कसैसँग कुरा गरौँ, उहाँको साइडबाट चाहिँ यो कुरा थाहा पाउँदा चाहिँ अझ धेरै अब लजिकल हुन्छ। सो एकजना यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गरौँ।
Sure.
सो दिदी तपाईँसँग एकछिन कुरा गरौँ है त। म चाहिँ कल कान्तिपुरबाट, कान्तिपुर टिभीबाट तपाईँलाई चाहिँ स्वागत छ कल कान्तिपुरमा।
हजुर, धन्यवाद।
अनि आज अब शिवरात्रिको दिन पशुपतिनाथमा आउनु भएको छ, चारैतिर भिडभाड छ होइन? हजुर, अनि तपाईँको अनि व्रत छ कि छैन आज चाहिँ?
हजुर,
तपाईँको व्रत छ कि छैन आज?
मेरो 6 व्रत छ।
हजुर, अनि लाइनमा बस्नुभयो आज?
लाइनमा बसेँ।
दर्शन गरिसक्नुभयो? कति घन्टा लाइन बस्नुभयो त?
म त एउटा समूहबाट आएको भएर धेरै लाइन बसिनँ, तर यहाँ लाइन धेरै बस्ने गुनासो धेरैले गरे कि धेरै घन्टा, 8 घन्टा 10 घन्टा पनि बस्यो अरे, धेरै दुःख पाइयो, पहिलाभन्दा पनि धेरै दुःख पाइयो भन्ने मान्छे धेरै भेटेँ कि मैले चाहिँ। बुढाबुढीहरू मान्छेहरू सिस्टम चाहिँ कस्तो भयो भने पहिला अब अलिकति लाइनमा बसिन त बस्न त पहिला पनि बस्ने हो, तर अहिलेको कस्तो भयो भनेदेखि झन् साह्रो एउटा जिसका शक्ति उसका भक्ति जस्तो देखियो कि यहाँ चाहिँ। भित्र पनि मैले दर्शन गर्न जाँदाखेरि केही बुढाबुढी छन्, तिनलाई रोकेको रोके गरिरहेको छ, बिचरा जान दिएन। अब कुन मोटा घाटा जो छन् तिनीहरू गएर चाहिँ लाइनमा बस्छ भनौँ, लाइनै नबसेर भित्र गएर हामीलाई नै ढाल्ला जस्तो गरेर भित्र गए। भनेपछि जिसका शक्ति त्यसका भक्ति भइरहेछ। अलिकति त्यति अनुशासन चाहिँ अलिकति कम देख्यो। सुरक्षाकर्मी त धेरै परिचालन हुनुभएको छ, सुरक्षाकर्मी परिचालन हुँदैमा सब कुछ हुन्छ भन्ने छैन नि त। स्वयंसेवक जो छन् त्यो स्वयंसेवक जो छ तिनलाई तालिम छैन, उसलाई घोक्रे ठ्याक लगाए, उसलाई उसलाई ताने, उसलाई उसलाई यस्तै भइरहेछ कि त्यति साह्रो व्यवस्था राम्रो छैन।
तपाईँलाई चाहिँ अब यसपालिको शिवरात्रिमा चाहिँ के लाग्यो भनेपछि चाहिँ त्यो लाइनको व्यवस्था अब त्यति अझ कडाइपूर्वक भएन होइन? अब मान्छेले अब जो जो लाइनमा हुनुहुन्छ भलिन्टियर्स उहाँले आफ्नो मान्छेलाई हालिदिने, अरू राम्रोसँग त्यो म्यानेज नगर्ने, तपाईँको गुनासो चाहिँ योपालिको शिवरात्रिको चाहिँ त्यो छ। सो अनि अब तपाईँले यहाँ यति भिडभाड छ, अब कति अब महिलाहरूलाई चाहिँ अब शौचालयको पनि अब टाइम टाइम गइराख्नु पर्ने, तपाईँले चाहिँ शौचालयको व्यवस्था पनि देख्नुभयो कि भएन यो हेरेर?
शौचालय त झन् छँदै छैन। पहिला यता गइन्थ्यो, फोहोर भए पनि धेरै मान्छेले फोहोर गर्थे, त्यसमा गुनासो छैन, धेरै मान्छे भएपछि फोहोर भइहाल्छ। तर अहिले त त्यो पनि छैन। अब यत्र मान्छे यत्र भनौँ न अब लाखौँ भनिरहेछ, पशुपति विकास कोषले 15 लाख भनेको छ, 15 लाख त म भन्न सक्दिनँ। अब पहिलाभन्दा मान्छे अहिले कमै छन्, जोगी साधु सन्त पनि कम हुनुभएको छ, अरू मान्छे भक्तजन पनि कम हुनुहुन्छ, चिसोले होला सायद केही होला, तर यत्रो मान्छेको लागि शौचालय खोइ त होइन त। शौचालय कति चाहिनु पर्ने? ए म घरबाट निस्केको भनौँ न 8 बजे निस्केको मान्छे अहिलेसम्म म कहीँ गएको छैन, केही पनि खाएको छैन, त्यसबाट थामिरहेको छु भनौँ न। बाँकी खाने त पानी खान्छन् उहाँहरू, दाना पानी खानुभएपछि उहाँलाई त शौचालयको आवश्यकता पर्छ नि। त्यो पशुपति विकास कोषले यहाँ करोडौँ करोडौँ उठिरहेछ होइन भनौँ न, तर त्यो एउटा शौचालय आजसम्म भएन कि, यो त दुःख लाग्दो कुरा हो। शौचालय त केही नभए पनि 100-200 शौचालय हुनुपर्ने, किन यस्तो मेला त पटक पटक लाग्छ पशुपतिनाथमा, खोइ त शौचालय छैन नि। पानी पर्दा भक्त बिचरा साधु सन्तहरू कहाँ जाने पानी पर्दाखेरि? हिजो राति पानी पर्यो, मलाई रातभरि चिन्ता लाग्यो त्यो जोगी साधु सन्त कहाँ गएर बस्नुभयो होला, सब नागा हुनुहुन्छ बिचरा, उता लाग्ने ठाउँ छैन। अनि पशुपति एउटा भन विश्वको ठुलो एउटा यो त मन्दिर भनेको त्यो त पशुपतिनाथ त विश्वको शिर हो नि त। आज विश्वको शिरको पटक पटक मेला लागिरहेछ, आजको कुरा होइन, 5000 वर्षभन्दा पनि बढी हुन्छ पशुपतिनाथको, तर एउटा धर्मशाला छैन यहाँ, दुःख लाग्दो कुरा छ।
So meanwhile Nilam is talking there. So Nilam, हामी चाहिँ कार्यक्रमबाट बिदा माग्दै गर्छौँ, तिमी बोल्दै गर होइन।
हजारौँ मान्छे अटाउने धर्मशाला हुनु, शौचालय हुनुपर्ने, खोइ त त्यो व्यवस्था।
सो तपाईँलाई चाहिँ अब योपालिको व्यवस्थापनमा धेरै कुराहरूको त्रुटि देख्नुभयो होइन? अब शौचालयको होस् या अब साधु बाबाहरूको लागि अब धर्मशालाको होस्। सो अब आजको यो अब कल कान्तिपुरको तर्फबाट चाहिँ म चाहिँ
So guys, yeah, that was Nilam. She's still in conversation with that lady. र उहाँले चाहिँ हामीलाई धेरै कुरा बताइदिनु भयो because I really wanted to connect to the people so that we can show you the scenario what's being there. र हो कतिजनालाई समस्या हुन्छ टोइलेटको र व्रत बस्नु भएको हुन्छ, स्पेसल के खानुहुन्छ भने maximum you drink is water just to hydrate yourself. पानीको धेरै पानी खाइरहेको हुन्छौँ अनि अब त्यही ठाउँ ठाउँमा अब शौचालयको व्यवस्था भएन भने निकै नै गाह्रो हुन्छ। मोबाइल टोइलेट्सहरू, अब घुम्ती टोइलेट्सहरू हुन्छ नि, घुम्ती शौचालय भनेर भन्यौँ, अब एक दुईवटा राख्दैमा समस्या समाधान हुँदैन। So that was one of the problem I saw there. So लाइनको पनि जसको भक्ति उसको शक्ति भन्ने कुरा उहाँले बताइदिनु भयो। सो that was एकजनाको review on what's happening there today. So anyways guys, I hope you guys enjoy today's episode of Call Kantipur. You guys got to see what's happening in Pashupati. अहिले मिस गर्नुपर्ने हेर्नु होला। So you guys can still go to Pashupati, go there, दर्शन गर्नुहोस्, भित्र छिर्न मन छैन बाहिर बसेर आरती हेर्नुहुन्छ भने त्यो पनि गर्न जानुहोस्। सो आजको दिन चाहिँ के धर्म समय बिताइदिनु होला। सो अहिलेको लागि यति भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। भोलि will catch you with another episode of Call Kantipur that is gonna be live, and I promise that you guys are gonna have wonderful time tomorrow too. Till then, keep watching Kantipur Television and Trijal leaving this episode saying have a great evening everyone and Jai Shambhu.
Wrap up. So यो